अहिले चाहिँ हामी महेन्द्र गुफा आइसकेछौँ। महेन्द्र गुफा यस्तो छ है। महेन्द्र गुफा भनेको यस्तो छ, होटलहरू छ। उतापट्टि चमेर गुफा जाने बाटो हो के अरे। हामी अहिले महेन्द्र गुफा जाऊँ पहिला। टिकट कति रहेछ? नेपालीलाई त 50 रहेछ नि।
कति
50।
राम्रो बनाएर रहेछ त।
अन्त धेरै राम्रो रहेछ। महेन्द्र के पोखरा 16 कास्की। गुफा त उता भयो जस्तो लाग्यो त।
होइन, यहाँ त यस्तो ढिसको टाढो जस्तो थियो, अहिले सम्म गरेर
यहाँ कस्तो यो त माथि जाने रहेछ।
राम्रो बनाएर रहेछ त।
त्यही त है, त्यो मन्दिर रहेछ के हो? पहिला त उता यो गुफा उता भयो जस्तो लाग्थ्यो यार, यहीँ थियो
नै यहीँ थियो, पुरा अलिक डाँडो थियो।
महेन्द्र केभ।
बिजनेस
उनीहरू त यहाँ पनि आएर रहेछ।
त यहाँभित्र त के छ र?
मन्दिर छ मन्दिर। रु 150 प्रति सेट। गुफा लास्टमा जाउँ, घुमौँ न। यस्तो रहेछ।
ड्राई पिकनिक आउने ठाउँ राम्रो
पिकनिक खाना दिन्छ र यहाँ? दिनु होला। गुफा जाऊँ कि? तर म पहिले नै आएको थिएँ एकचोटि, धेरै पहिला हो फेरि।
यस्तो बनाएको थिएन।
यस्तो यस्तो थिएन, के पनि थिएन।
एसएलसी दिने बेलामा आएको हो क्या।
धेरै पहिलो कुरो हो कि, धेरै पहिलो भन्नाले क्याम्पस पढ्ने बेलामा। यहाँ उज्यालो छ त। यहाँ फेरि इमर्जेन्सी लाइट नदिँदो रहेछ है,
उज्यालो रहेछ नि त।
त्यो बत्ती रह्यो होला नि।
गुफै गुफाको ए लाइट रहेछ क्या।
ल अहिले चाहिँ हामी मन्दिर गुफाभित्र प्रवेश गर्दैछौँ। मजाको बत्ती रहेछ यहाँ। ए भगवान्को पूजा गर्नु, यो फेरि भगवान्को हो कि?
महेन्द्र गुफाको विशेषता के हो?
महेन्द्र गुफाको विशेषता, महेन्द्र राजाले यो गुफा पत्ता लगाएको हो। धर्मद्वार दुईवटा बाटो छ त। यस्तो छ है गाइस
हो,
पूजा।
कस्तो त अचम्मको है, तर वर्षौँ वर्षदेखि केही नहुने के।
भगवान प्रति भक्ति धर्मों का जमीन के अंदर भी आयुष
के हो रे?
कल्याण। रमाकांत जी सदा मुस्कुराते रहना, एक बार मुस्कुराइए जीवन भर मुस्कुराना पड़े।
टिका लाउने, टिका लाउने, जाऊँ टिका लाउँ।
कर्म करना, असल कर्म करना, असल सोचना, पतिदेव को दीर्घायु, बच्चों को सुख शांति, भगवान क्या नाम, आरोग्य, दीर्घायु, सुख शांति, सोच, धर्म को रक्षा, रोग कष्ट, भगवान प्रति भक्ति भाव।
मन्दिर
नाम नाम
यज्ञ।
कैसा लगा नेपाल?
अच्छा लगा।
भगवान को भक्ति, धर्म को रक्षा, माता पिता को सम्मान सेवा, आरोग्य, दीर्घायु, सुख शान्ति, रोग कष्ट, असल विचार, असल सोच, असल कर्म। नमस्ते, कहाँदेखि आउनुभयो?
हजुर, हामी यहीँ पोखरादेखि हो।
ठिक छ, आउनु पर्यो नि बाबु पोखरा।
हजुर
विश्वभरिको मान्छे आउनु ठाउँ यही पोखरेलीवासी। देशलाई माया गर्ने हो, देश घुम्ने हो, समय मिल्यो भने देश धनी बनोस्, शान्ति लिनुहोस्, स्वस्थ रहनुहोस्, सुखी बन्न सक्नुहोस्, खुसी लिन सक्नुहोस्, कर्म गरिरहनुहोस्, राम्रो सोच्नुहोस्, मिठो बोल्नुहोस्, आमा बाबालाई माया गर्नुहोस्, राम्रो बाटो हिँड्नुहोस्, मनको कामनाहरूले पूर्णता लिनुहोस्, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् र खुसी रहनुहोस्। शान्ति सबैभन्दा ठुलो कुरो मानिसको जीवनमा चाहिने। सत्सङ्ग पनि, राम्रो विचार, असल सोच,
निरोगी
भगवान्प्रति भक्तिभाव, धर्मप्रति रक्षा, आमा बाबाहरूप्रति गर्नुपर्ने सेवा सम्मान, सन्तान सब छैन छैन सन्तान कति छोराछोरी ठिक छ, छोरीलाई राम्रो पढाउनु, राम्रो शिक्षा दिनु, धन सम्पत्ति नदिनुहोस् बच्चालाई, कहिले पैसा नदिनुहोस्, तर सभ्यता र संस्कार दिनुहोस्, त्यो ठुलो कुरा हो।
एकजना छोरी। हजुर
जमिन मुनि देवी देवताको आशीर्वाद लागोस्, असल विचार भरियोस्, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् है, कर्म गरिरहनुहोस्।
छोरी। हुन्छ हस्,
कर्म गर्न आएको यो धरतीमा मानव रूपी जीवन लिएर आएका छौँ, राम्रोसँग जानु होला,
हजुर
हुन्छ हस्, हुन्छ हस्,
आउँदै गर्नु। जे भए पनि एउटा शक्ति छ। यत्रो वर्ष भयो, अब हजार वर्ष भयो ढुङ्गाले अडिएरै बसेको छ,
हुन्छ।
हजुर।
मान्छेको हात छैन।
ओहो, के रे सिद्ध सिद्ध।
सिद्धि विनायक राम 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 हरे हरे, हरे राम हरे राम राम राम।
लाइमस्टोन होइन यो, चुना पत्थर भन्छ कि लाइमस्टोन। उतापट्टि के छ? उताको साइडमा के छ? एक्जिट। यो त कोही पनि जान्दैन त, तर नजाऊ कि यार, कोही गइरहेको छैन। बत्ती त छ त।
यहाँ गुफा बराह, गुफा बराह यहाँ, यहाँ हेर्नु यहाँ।
ए गुफा बारा मन्दिर, खास यो त मन्दिर रहेछ कि यिनीहरू है। ऊ त्यहाँनिर बत्ती त छ, मान्छेहरू यता किन गइरहेछन् त? एक्जिट होला कि यो?
यो निस्किने ठाउँ होला नि।
बत्ती त छ। ए ऊ यहाँबाट भित्रबाट जाने रहेछ कि, त्यो चमेरा गुफामा छ नि। हो त्यस्तै। सक्छ तिमी? ल सक्छ होला तिमीले, ट्राई गर्ने हो, जाऊ अगाडि तिमी। आउँदैछ है, गाह्रै छ, अलिक गाह्रो गाह्रै टाइपको रहेछ त। ओहो गाह्रो गाह्रै छ, के छ है यो एक्जिट? ओ my God, ल आइपुग्यो।
दामी एडभेन्चर भयो। कता फोहोर भयो। हामी कहाँ निस्केको अहिले?
महेन्द्र गुफा।
महेन्द्र पुल, महेन्द्र गुफा त निस्क्यो, तर ऊ त्यहाँबाट पस्ने अनि यहाँबाट निस्किने हो गाइस।
गुफा।
अनि हामी यतातिर नि हेर्छौँ के रहेछ त नि। यताबाट ऊ त्यो तलको बाटो छ कि, यस्तो छ। यो चाहिँ अर्मला जाने बाटो हो। यसरी अर्मला जान्छ, बोटल हाउस जान्छ। यो चाहिँ महेन्द्र गुफा, पोखरामा रहेको महेन्द्र गुफा अहिले यस्तो बनाइदिएको छ है त। यहाँ चाहिँ के बनाउनु लागेको रहेछ?
म्युजियम जस्तो रे के पछि।
यो बस्ने ठाउँ कति राम्रो है।
बोरा पाए त पात लिएर जानु नि त।
ए गोलघर यस्तो रहेछ है, अझै बनाउँदै रहेछ कि, अझै बनाउँदै रहेछ। म्युजियम भने होइन,
त्यो म्युजियम, यो गोलघर।
यो म्युजियम रहेछ, निर्माणधीन म्युजियम। यस्तो छ महेन्द्र गुफा। तपाईँहरूलाई गोलघर पनि देखाइदिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पोखराको अरू पनि ठाउँहरू म एक्सप्लोर गर्नेवाला छु एक एक गर्दै। यो चाहिँ तपाईँको गोलघर, गोलघर यस्तो रहेछ। यहाँदेखि माथि कहाँ जाँदो रहेछ फेरि यो भर्याङ, यसरी माथि गएर कहाँ जाँदो रहेछ थाहा भएन। यो चाहिँ गोलघर हो, यो चाहिँ म्युजियम, यो चाहिँ पार्क। ल यो चाहिँ बनाउँदैछ अहिले, बनेको छैन। बस्ने ठाउँ राम्रो रहेछ। ल बाई।